हेर्नुहोस्, जङ्गलमा जन्मिएको नानी चाहिँ यही हो, हाम्रो सानो बुन्टुलु यहाँनिर छ। जङ्गलमा चाहिँ अब जन्माउनु बाध्य भयो, आमा चाहिँ राति हुँदी जङ्गलमा जानुपर्ने भयो। ऊ हाई गर्दैछ, कति प्यारो बाबु छ नि, के गर्नु, जङ्गलमा जन्मिनु पर्ने अवस्था। यो धरतीमा तिमीले जन्म लियौ तर जङ्गलमा लियौ होइन, केही छैन। यो हाम्रो नेपाली समाज यस्तै छ। हामीले जुन भिडियो बनाएका थियौँ जहाँ चाहिँ एकजना सुत्केरी महिला जुन घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो त्यो घरमा चाहिँ सुत्केरी हुन नदिएपछि सुत्केरी व्यथा लागेर जङ्गल जानु परेको थियो र जङ्गलमै बच्चा जन्माएको थियो, त्यो पनि रातिको समयमा। अनि त्यहाँ एकजना थापा दिदी हुनुहुँदो रहेछ, उहाँको नाम बिर्सेँ, र उहाँले चाहिँ गोठमा एउटा चाहिँ बस्नको लागि थोरै शरण दिनुभएको थियो। अनि त्यो भिडियो लगाइसकेपछि हाम्रो चित्र सरले पनि हेर्नुभएछ र उहाँको लागि केही सहयोग चाहिँ हाम्रो सहारा पूर्वाञ्चल रियल इस्टेटका चाहिँ हाउसिङ रियल इस्टेटका चाहिँ ओनर हाम्रो चित्र कार्की, म पनि केही सहयोग गर्छु हौ भनेपछि उहाँले आज यो सहयोग दिँदै हुनुहुन्छ। कति दिँदै हुनुहुन्छ सर? यो 15,000 है।
15,000 छ, 15,000।
ल सबैजनालाई हाम्रो चित्र सरले यो मात्रै होइन, अन्त ठाउँ पनि धेरै ठाउँ सहयोगहरू गरिराख्नु भएको थियो, साथसाथमा जग्गा पनि बेचिराख्नु भएको छ, हामीले पनि बेचिरहेको छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो पैसा लिएर हामी जाँदैछौँ उदयपुर र चाँडोभन्दा चाँडो त्यो गोठबाट चाहिँ अर्को अलि राम्रो रुममा चाहिँ सिफ्ट गर्ने हाम्रो कुरा छ। र चित्र सरलाई धन्यवाद छ। ल
हस्, धन्यवाद हजुरहरूलाई धेरै धेरै। यस्तै सहयोग गर्दै जानु, यस्तै दुःख पीडितको अलिकति जे अलिकति सहयोग होस्। तपाईँहरूले यो काम एकदम राम्रो गर्नुभएको छ, यसलाई चाहिँ हजुरले निरन्तर दिनुहोला। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अलिकति मैले सकेको सहयोग गर्न पाउँदा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, ल जाउँ। म चाहिँ हिँडेको उदयपुर, तर यहाँ आमालाई चाहिँ अब अस्ति एपेन्डिक्स भएको थियो अनि टाँका खोल्नुपर्ने अवस्था थियो र फेरि पनि अस्पताल चाहिँ एकछिन निस्किनु पर्ने अवस्था आयो र यहाँ अस्पताल निस्किनको लागि चाहिँ म आइपुगेको छु। ठ्याक्कै यो विराट टिचिङ हस्पिटल। अनि त्यसपछि यहाँ आमालाई अब के कसो भन्छ त्यो गराइसकेपछि अनि हामी लाग्छौँ उदयपुर, जहाँ चाहिँ जुन सुत्केरी महिला अब के भन्ने होइन, मान्छेको चाहिँ एउटा मानवता पनि हराएको भनौँ न होइन। जब सुत्केरी व्यथा भएको महिलालाई चाहिँ जङ्गलतिर खेदाउने भए होइन, र जङ्गलतिर जानु पर्यो अनि जङ्गलमै बच्चा पनि जन्मायो, त्यो पनि रातिको समयमा। त्यतिसम्म चाहिँ नभइदिएको पनि हुन्थ्यो, तर केही छैन। हाम्रो चित्र कार्कीले चाहिँ उहाँको लागि रु 15,000 रुपियाँ सहयोग पठाइदिनु दिनुभएको छ। अहिले यो मेरो हातमै छ अनि उहाँलाई लिएर जाँदैछु र थप सहयोगहरू पनि आएको छ। उहाँलाई भेट्नको लागि हामी जाँदैछौँ। तर त्योभन्दा पहिला यहाँ चाहिँ अहिले टिचिङ हस्पिटल एकछिन आउनुपर्ने अवस्था आयो। तपाईँलाई थाहै छ, मैले पहिलाको भिडियोमा नि हालेको थिएँ, आमालाई चाहिँ एपेन्डिक्स भएको थियो अनि हतार हतार अपरेसन गर्नुपर्ने अवस्था थियो। अब यहाँको सबै कुरा गरिसकेर हामी जान्छौँ। 504 टाँका खोल्नुपर्ने। ए यत्रोजनाको पछाडि यति धेरै मान्छे। अब यहाँ सबै छोडेर हामी जान्छौँ आमालाई लोइसमाको जिम्मा, के कसो गर्नुपर्ने, डक्टरले कतिखेर टाँका खोल्ने हो। महाकसम गर्मी त विराटनगरमा है यस्तो गर्मी छ कि यो गर्मीको सीमा नागेको हामी बुझ्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के बुझ्न सक्छौँ भने यहाँनिर बाहिर चाहिँ एकछिन पनि हिँड्न नसकिने अवस्था छ क्या। लास्ट गर्मी छ, लास्ट। यहाँ चाहिँ गर्मीले चाहिँ अति सीमा नागेको हो। अब हामी लाग्छौँ उदयपुर, जहाँ चाहिँ यस्तो गर्मीमा अब त्यो सुत्केरी महिला गोठमा बसिरहेछ। अब उसलाई चाहिँ राम्रो ठाउँमा लिएर जानको लागि बाबा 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 ल ल जाउँ। हेलो दर्शन, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। र यो मकैबारीबाट तपाईँहरूमाझ एउटा जानकारी, हामी विशेष चाहिँ यहाँ उदयपुर आएको, जहाँ चाहिँ सुत्केरी महिलालाई जङ्गलमा बच्चा जन्माउँदै गरेको अवस्थामा भेटिएको थियो र जुन घरमा बसेका थिए त्यो घरको मान्छेले चाहिँ सुत्केरी व्यथा लागेपछि यो घरमा नबस्नु भनेर भनिसकेपछि जङ्गलमा बच्चा जन्माउनु परेको अवस्था थियो। र उक्त महिला कुमारी मगर उहाँलाई चाहिँ एउटा यो गोठमा, यहाँ पारिपट्टिको गोठमा ल्याएर राखिएको छ। अनि उहाँको लागि केही सहयोग रकम पनि जुटिसकेपछि फेरि हामी आएका छौँ र यो गोठबाट अन्त राम्रो ठाउँमा सार्ने योजना भयो। र हाम्रो श्याम भुजेल सर उता पछाडि हुनुहुन्छ, उहाँले त्यहाँ प्लाइसलाई त्यो कोठामा अब लाग्ने सामानहरूको लागि चाहिँ फोन गर्दै हुनुहुन्छ, अर्डर गर्दै हुनुहुन्छ भने मेरो साथमा हुनुहुन्छ यहाँनिर अनुहार देख्नुभयो होला, उहाँ हुनुहुन्छ दिपिका बहिनी।
अनि त्यसपछि अब हामी उहाँलाई यहाँबाट लिएर त्यहाँ राम्रो ठाउँमा सारेर अनि जुन गोठमा बसिराख्नु भएको दिदीको जुन गोठ छ त्यो दिदी त्यहीँ हुनुहुन्छ, उहाँले एकदम हेरिराख्नु भएको छ, राधिका थापा दिदी। उहाँले उहाँकै घरमा फेरि सिफ्ट गर्ने भयौँ, त्यहाँ कोठाहरू म्यानेज गर्ने भयौँ। र त्यसपछि दिदीले यहाँ उहाँको बारीहरू टन्नै रहेछ, अनि अब गरेर खानुहुन्छ भने चाहिँ यो जग्गा जमिन यसो कमाएर बारीहरू कमाएर खानु, अनि नानीहरू यहाँ सरकारी स्कुल छ यहाँ पढाउनु भन्ने खालको सल्लाहहरू दिनुभएको छ। सुत्केरी अवस्थासम्म चाहिँ स्याहार्नको लागि अब कुखुरा सुखुरा चाहियो होइन, अब अलिकति पोसिलो खानेकुराहरू चाहियो, त्यसको लागि पनि केही खर्चहरू जुटेकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र कसले कति कति खर्च सहयोग रकम पठाउनु भयो त्यो पनि हामी यही भिडियोमा जानकारी गराउन चाहन्छु। म पुग्न लागेँ। अब यस्तो छ ठाउँ कस्तो छ भने कस्तो ठाउँमा बस्नु भएको छ भने अब हेर्नुहोस् है, यो खोला छ, अब यता वारीपट्टि बस्ने कुरा आउँदैन, यो बर्खामा यो खोला तर्न सकिँदैन। अब पारी मकै बारीहरू चाहिँ छ, तर उहाँलाई चाहिँ यो ठाउँमा होइन, यता पल्लोपट्टि चाहिँ बजार छ, त्यहाँ लगेर राख्ने कुरा हो। अनि सानसानो नानीहरू भएको कारणले गर्दा यो खोलामा चाहिँ अब पछि बर्खामा त हिँड्न सक्दैन स्कुल जानको लागि, अब उता लगेर हामी राख्छौँ। यति भए पनि उद्धार भयो, मलाई खुसी लागिरहेको छ। अनि त्यसपछि हाम्रो भिडियो हेर्नुहुने र हाम्रो भिडियोलाई सेयर गरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै जामा लाउने धन्य लडे धन्यवाद दिन चाहेँ है। सबैजनालाई नमस्कार। अनि हाम्रो यो जुन जङ्गलमा जन्मिएको बच्चा यही हो, तर घाउ आएर त्यो उयो भएको हो कि क्या हो?
हजुर, अलिक गर्मी छ।
गर्मीले अलिअलि त यस्तो भइहाल्छ, सानो बच्चाहरूको हुन्छ।
ए हो। अनि जङ्गलमा जन्मिएको बच्चा यहीँ छ हेर्नु आमाको साथमा। अब जङ्गलमा जन्माउनु पर्ने अवस्था चाहिँ यही हाम्रो समाजले बनाएको होइन। जुन घरमा उहाँहरू बस्नुहुन्थ्यो त्यो घरको मान्छेले बच्चा जन्माउन घरमा चाहिँ बच्चा जन्माउनु हुँदैन भनेर नदिएपछि उहाँ चाहिँ जङ्गलमा जानु पर्यो। अब उहाँले घरमा बच्चा जन्माउनु हुँदैन त भन्यो, तर कमसेकम एउटा अटो मात्रै बोलाएर अस्पतालसम्म चाहिँ पुर्याइदिएको भए केही बिग्रिँदैन थियो, धर्मै हुन्थ्यो। तर त्यति पनि बुद्धि भएन। त्यति बुद्धि हुने मान्छेले चाहिँ सुत्केरी व्यथा लागेको महिलालाई जङ्गलतिर चाहिँ खेदाउँदैन थियो होला होइन। म यही जानकारी गराउन चाहन्छु। अनि सुत्केरी अवस्थामा अब उहाँ चाहिँ बिजोग भइसकेपछि चाहिँ यहाँ हाम्रो राधिका दिदीले एउटा गोठमा भए पनि राख्नु भएको छ होइन दिदी। अनि उहाँ अब सुत्केरीलाई राति अथवा अप्ठ्यारो सप्ठ्यारो पर्ने केही कसो भइरहेछ कि छैन कि?
अहिलेसम्म केही छैन, सबै ठिक छ। म आफूले उ गरेको के अरे युज गरिराखेको झुल ल्याएर लगाइदिएको छु सुत्केरीलाई।
ए अँ
मैले तत्काल किन्ने मसँग पनि पैसो थिएन, नभएपछि अनि मैले त्यही ल्याएर लगाइदिएर आफूले चाहिँ घरेलु उपचारहरू के के गरेर सुतेँ हिजो म।
हजुर
उसलाई ल्याइदिएँ।
ए
अनि उसलाई त्यस्तो बत्तीहरूको पनि उ छैन, लाइन गयो भने बाल्ने छ, सबै थोक उसलाई अहिलेसम्म ठिकै गरेर राखेको छु मैले।
ए अँ राखिदिनु भएको छ होइन, ठिक छ। अब गोठमा बसिरहेको छ, तर हामीले तुरुन्तै सिफ्ट गर्दैछौँ उहाँलाई उहाँ दिदीकै घरमा होइन। त्यहाँ एकजना डक्टर पनि बस्नुहुँदो रहेछ नि, हजुर, त्यहाँ बार्नुपर्ने अवस्था।
डक्टर पनि छ, त्यही भएर अनि त्यहाँ अलिक कोठा बार्नु पर्ने अवस्था भएर अनि अब हाम्रो धर्म संस्कृति अनुसार नरन गरेर बिरालालाई त के अरे नरन गरेर सार्छ बच्चा भन्छन्, अब त्यस्तै अब पहिले ल्याएर यहाँ थन्क्याइहालियो।
हजुर
अब 7 दिनको दिनमा नरन गर्ने सबै थोक म दुना टपरा बाहुन बोलाउने ओर्ने काम म गर्छु, जिम्मा लिन्छु भनेर चाहिँ अघि श्याम भाइलाई पनि मैले भनिसकेको छ।
अँ हजुर
त्यो धान चामल के चाहिन्छ मै गर्छु, सबै थोक गरिदिन्छु।
अँ
अब अलिअलि यसो दक्षिणा त बाहुनलाई दिनैपर्छ पढाएपछि होइन, अनि त्यसै गर्ने भनेर अघि हामीले गरिरहेछौँ।
दिनै पर्यो। हजुर हजुर। हेर्नुहोस् यस्तो राम्रो नानी छ है, बिचरा जङ्गलमा जन्मिनु परेको अवस्था है। अनि तपाईँलाई उहाँ दिदीलाई भेटेपछि चाहिँ कस्तो लागिरहेछ नि?
मलाई ठिकै लागेको छ।
ठिकै लागिरहेछ?
हजुर।
उहाँ जस्तो मान्छे पनि हुन्छन् समाजमा होइन।
हजुर।
अनि उहाँले त अब यहाँ जग्गा जमिन गरेर खाँदा त म दिन्छु पनि भन्नुभएको रहेछ, के सोच्दै हुनुहुन्छ
अब त्यसै भन्नुभएको छ।
तपाईँहरू चाहिँ? के गर्ने अब?
अब के अरे, अब जग्गा जमिन दिन्छु, बनाउनु दिन्छु भनेपछि अब गरेर खानु पऱ्यो नि।
कमाउने, त्यहाँ स्कुल छँदैछ होइन, नानीहरूलाई सरकारी स्कुल भए नि अब पठाउने होइन, अब काम त गर्नु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अनि नानी बाइचान्स बिरामी भयो भने त कसो गर्नु नि? यहाँ हस्पिटल नजिक छ केही?
त्यसो त मेरो घरैमा सुविधा छ नि,
ए अँ, डक्टर पनि त्यहीँ बस्नुहुन्छ होइन?
घरैमा छ। मेरो मामाको नाति भदा हो त।
ए हो, ठिक छ। हामीले त्यहाँ प्लाइ स्लाइहरू पनि अघि मगाइसकेका छौँ हाम्रो श्याम सरले। श्याम सर आउनु न, त्यहाँ के कसो मगाउनु भयो होइन, अनि त्यो खर्च कति लाग्छ त्यो हामी सबै छोडिदिइरहेको छौँ है। अनि अब तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ, यहाँ बस्ने नबस्ने के भन्नुहुन्छ?
यहाँ बस्ने नै भन्नुभएको छ भन्नु चाहिँ।
अनि श्रीमान चाहिँ अलिकति के अशक्त हो कि काम गर्न नसक्ने हो कि काम गर्न सक्ने हो कि कस्तो हो?
सक्दो रहेछ सक्न चाहिँ। मैले यसो 2-3 दिनमा यसो विचार गरेँ, अलि उसले अराइराख्नु पर्ने कराइराख्नु पर्ने, अलि सोझो सिधा बस्यो भने बस्यो, सुतो भने सुतो, अनि गएर खायो भने खायो, त्यसो गर्दो रहेछ क्या मर।
सक्नु त सक्नुहुन्छ तर
मैले यसो विचार पाएँ।
नभए त के कामै गर्दैन। अब के मैले भनिराख्नुपर्छ, उसलाई भनेपछि एक कुरा भन्यो भने गर्नुपर्छ, नभए काम गर्ने होइन, सुते सुते सुतो त्यसै गर्छ।
अब बच्चा चाहिँ नि यहाँ सुन्नु है, बच्चा चाहिँ नि अब नजन्माउनु,
हजुर
अब त म गरिहाल्छु नि, जे गर्ने कुन
हजुर
बच्चा जन्माउने होइन है।
साधन यसलाई गर्दा प्रयोग
हजुर
हो हो,
के अरे गर्दा राम्रो हुन्छ त्यो गराइदिइहाल्छु नि म अब।
बच्चा जन्माउनु हुँदैन अब, किनभने तपाईँहरूको अवस्था छैन नि त। अब बच्चा जन्माएर मात्रै भएन, यिनीहरूलाई पढाइ लेखाइ गर्नु पऱ्यो, यिनीहरूको जिन्दगी बनाइदिनु पऱ्यो होइन।
हजुर
अनि एउटा बच्चालाई त, एउटा छोरीलाई त मेरो दिदीकी छोरीले यो देखेर मलाई भनिसकी, म त्यसको भविष्य बनाइदिन्छु, पढाइदिन्छु।
हजुर।
दुईजना जागिरे छन् क्या आर्मी।
ए हजुर हजुर
अनि म उसको एउटा बच्चा छ, अब यो साउनमा 2 वर्ष पुग्छ, म त्यसलाई स्कुल हाल्ने सबै थोक काम गर्छु, मलाई मिलाइदिनु आन्टी भन्दैछ।
हजुर। ए अँ अँ
अनि अब के आउन जान त्यो कहिलेकाहीँ ल्याइदिइहाल्छु, उसको माइत पनि यतै हो कि, यता बाहुना भन्छन्।
अँ हजुर।
अनि उसले एउटा छोरी त उसले लाने भएको छ मेरो दिदीको छोरीले,
ए उहाँहरूकै छोरी पढाइदिन?
पढाइदिने।
अँ
अब उसलाई पनि यसो बिहान बेलुका साथी हुन्छ, कोठा लिएर बसेकी छ क्या
ए अँ ए ए ए ठिकै छ। अब उहाँको कतिजना पो छोरी तपाईँको?
दुईवटा।
मेरो दुईवटा।
ठिकै छ। अब तपाईँहरूको सल्लाह हुँदैछ भने होइन, नानीहरूको भविष्य तपाईँ अब होइन राम्रो गरिदिनुहुन्छ भने त राम्रै कुरा हो।
भविष्यको लागि
अब पछि यो छोराको लागि पनि चाहियो होइन। यो छोराको त नि आँखामा किन यो कचरा कचरा आएको हो कि यो गर्मीले हो यस्तो?
चाहियो यसलाई ऊ चाहिन्छ हेर्नु, अब छैन पैसो पाउडरहरू के के जाति किनेर ल्याइदिनु पर्ने, नुहाउने साबुनहरू ल्याइदिनु पर्ने छ,
के छोरे
ए लु ठिक छ, हामी यहाँ पैसा छोडिदिन्छौँ।
त्यो भएको छैन नि त।
यो नुहाउने साबुन के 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 लु।
यो बच्चालाई नुहाउने छुट्टै हुन्छ नि त, अनि दल्ने पाउडर पनि छुट्टै,
अँ हो हो हो
बच्चालाई लाउने पाउडर
अँ हो हजुर।
पाउडर हुन्छ, सबै थोक हुन्छ नि।
लु अहिले हामी पैसा छोडिदिइराख्छौँ।
त्यही त मेरो मन छ भने त मैले धन भए त म पनि गएर ल्याइदिइहाल्थेँ, अहिले त्यस्तै भयो।
हजुर हजुर
बेला बेलामा त्यहाँ अस्तिको अस्पतालमा उहाँ नरेटर पनि गएर चेकअप गराइराख्नु नि।
होइन त भनिहाल्छ त भाइले गराउँछ।
हजुर हजुर, त्यो गर्नु ल। ओके, अब म सरासर सहयोग कसले कति कति पठायो भन्ने विषयमा पनि जानकारी गराउँछु। मैले आउँदा आउँदै एउटा भिडियो बनाएको थिएँ। हाम्रो जग्गा, जुन जग्गा हामी बेच्छौँ होइन, र सबैजनाले जग्गा पनि किनिदिनु भएको छ। चित्र कार्की हुनुहुन्छ, उहाँले जग्गा मात्रै बेच्ने होइन, उहाँले यस्तै पीडितहरूलाई धेरै ठाउँ सहयोग पनि गर्नुभएको छ। अनि यो भिडियो देखेपछि लु सर म पनि थोरै सहयोग पठाइदिन्छु है भन्नुभएको थियो तत्काल त्यतिखेरै। अनि उहाँले क्यास 15,000 जति बुझाइदिनु भएको छ। यो चाहिँ मेरो गोजीमै छ यहाँ अहिले, अनि बाँकी चाहिँ एकाउन्टमा छ, त्यो अहिले म ट्रान्सफर गरिदिइहाल्छु, यो चाहिँ टेन्सन भएन होइन। अब तत्काल यो नानीको लागि चाहिँ के अरे त्यो पाउडरहरू साबुनहरू ल्याउने, अनि त्यहाँदेखि त्यहाँ प्लाईहरू पनि हामीले त्यहाँ कोठा बार्नको लागि प्लाईहरू पनि भनेको छौँ।
सबै चाहियो। आमाले पनि त बिचरा लुगा धुने स्याम्पोले के अरे साबुनले नुहाइरहेको छ, नानीहरूलाई घरबाट स्याम्पो ल्याएर हिजो खोलामा नुहाउन लाएँ, त्यसो गरेँ मैले पनि।
ए ल ठिक छ ठिक छ दिदी। अब त्यस्तै हो, तपाईँको हातमा पऱ्यो होइन, तपाईँलाई सबै कुरा थाहा छ।
अनि
अब उनीहरूलाई थाहा छैन के?
हो थाहा छैन अनि यिनीहरूलाई बिचरा कहाँ पाउनु, के थाहा त।
अँ हो हो, केही थाहा छैन।
अनि मैले यो त देखिरहेको छु बच्चा, म हेरेको पनि छु लिएको पनि छु, हिजो दिसै गरिदियो काखामा, र पनि म हेरिरहेको छु, तर त्यो छैन क्या, घस्ने त्यो उहरू छैन।
ए अँ
यो अहिले गर्मीको बेला छ, त्यो चाहिन्छ क्या नानीहरूलाई।
तेलहरू छैन हो हो हो। ल ठिक छ। अब म यहाँ सहयोग रकम पठाइदिनु हुने र उहाँको यस्तो अवस्थामा चाहिँ सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। पहिलो नाम छ अनिसा सुच्चा राई, नेपालको ठेगाना काठमाडौँ, हाल चाहिँ युके हुनुहुन्छ। उहाँले रु 10,000 पठाइदिनु भएको छ भने सृजना गुरुङ गोर्खा थालाजुङ, उहाँको नेपाल ठेगाना चाहिँ रहेछ, हाल चाहिँ बेलायतमा छु भाइ भनेर उहाँले रु 20,000 रुपियाँ लगाइदिनु भएको छ। अनि त्यसपछि फेरि अनिता तामाङ बौद्धबाट हुनुहुन्छ, उहाँको मम्मीले कन्ट्याक्ट गर्नुभएको थियो, सानो बहिनी हुनुहुँदो रहेछ।
ल धन्यवाद।
उहाँले चाहिँ आफ्नो जन्मदिन भएको कारणले गर्दाखेरि 2500 रुपियाँ चाहिँ यी बाबुको लागि चाहिँ पठाइदिनु भएको छ। धन्यवाद छ अनिता तामाङ बुनुलाई, जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र यो पैसा चाहिँ दिदी यहाँ अहिले क्यास छ होइन, यो पैसाले चाहिँ म तपाईँलाई छोडिदिइराख्छु। यो पैसाले चाहिँ तत्काल यो नानीहरूलाई के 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 हुन्छ।
चाहिने सामानहरू।
हजुर, अब हजुर नै हुनुहुन्छ होइन, के गर्नु त अब।
हजुर अब गार्जेन पर।
हजुर हुन्छ ल, यो पैसा तपाईँ राख्नु त ल, यो राख्नु अहिले यहाँ दिदीलाई दिएर यहाँ के के चाहिन्छ सबै कुराहरू गर्नु ल, अहिले यहाँ दिदीलाई दिनु है
आमालाई नै दिन, आमाले उता दिँदा
हुन्छ।
ल।
अनि तपाईँलाई चाहिने, यो नानीलाई चाहिने के के चाहिने सब कुरा है अहिले चाहिँ उहाँ दिदीले पठाइदिनुहुन्छ है।
हुन्छ,
ल सबै अब दिदीकै जिम्मा त छ होइन?
म गएर के त्यो छोरी मान्छे नै जान्नुपर्छ, छोरो मान्छेले जान्दैन के दल्ने के लाउने के ल्याउने कुन ल्याउँदा हुन्छ भन्ने कुरो।
हजुर हजुर हजुर। ओहो हो, हुन्छ। हामी त्यहाँनिर त्यहाँ के अरे तपाईँको घरमा गएर त्यो के अरे के भन्छ त्यो कोठा पनि हेर्छौँ, प्लाइ पनि हेर्छौँ, त्यो किचन पनि छुट्याउनु भएको रहेछ होइन त्यहाँ।
छ हुन्, किन हुँदैन, बाँस छँदैछ त्यहाँ, जति अलिअलि बेराघारा गरो ढोका पनि छ।
त्यो सरसफाइ गर्दाखेरि राम्रै हुन्छ होला होइन? ए अँ
मैले मेरो किचन पहिले त्यही थियो, यो भाइहरूलाई सबै थाहा छ।
ए अँ
अनि अहिले पछि त्यो बनाएको मैले। अनि अब यिनीहरूको परिवारलाई त झन् चल्छ नि, मेरो थुप्रो मान्छे आउँदाखेरि त बाहिर बाहिर बसेर पनि खान्थ्यौँ हामी।
चल्छ नि होइन?
हुन्छ,
त्यो कोठा चाहिँ होलडोल भएको कारणले गर्दा सर त्यो प्लाईको लागि के कति भन्ने लाग्ने भयो?
त्यो प्लाईको चाहिँ 6000, तिनवटा प्लाई जाने रहेछ, 4x7को
कति पैसा
अँ
6500 जस्तो पर्ने रहेछ। अब गाडी भाडा अलिक काँटी पनि चाहियो होला त्यहाँ हान्नलाई होइन,
चाहियो?
अँ
कजाकुजुक अब त्यो 7000 जस्तो चाहिँ लाग्छ कि।
7000। ल ठिक छ।
त्यो अर्डर त्यो हामीले ल्याउनलाई अर्डर गरिसकेको छौँ, अब पैसा चाहिँ हामी गएर तिर्दिउँ न, त्यो गरिदिउँ।
ए अँ ए हुन्छ हुन्छ, ल त्यो गएर तिरिदिन्छौँ। अनि त्यसपछि त्यो पकाउनको लागि चाहिँ के कसो ग्यास स्यास हो कि दाउरा छ?
आगै छ है, हामी त आगै बाल्छौँ, आगै बाल्छौँ।
अहिले पनि आगै बाल्नुहुन्छ है? भनेपछि हुन त त्यहाँ अब गाउँ हो।
दाउरा छ, गाउँ हो, यत्रो यत्रो दाउरा यता यता पाखातिर दाउरा हाम्रो पाउँछ टन्न। अब कहिलेकाहीँ यसो नभ्याउँदा उ गर्दा मेरो ग्यास पनि छ छन त छ।
ग्यास पनि छ, भएन भने ग्यास चुल्हा ल्याइदिउँला न उहाँहरूलाई होइन?
सजिलो हुन्छ झन्।
ग्यास चुल्हा, एउटा ग्यास चुल्हा ल्याइदिन्छौँ हामी, अनि त्यो ग्यास चुल्हामा पकाउनु।
यो सुत्केरी भइन्जेल चाहिँ
सुत्केरी मान्छेले चलाउनु क्या।
सजिलो होइन,
सजिलो हुन्छ।
ठिक छ, उसो भए हामी त्यहाँ तपाईँको घरमा त्यो ग्यास सिलिन्डरहरू, ग्यास चुल्हाहरू सबै चाहिँ त्यहाँ अर्डर गरेर त्यहाँ पठाइदिइराख्छौँ नि त।
छिटो सजिलो।
ल
हुन्छ, राति मेरो नाम भनेपछि जुन अटोले पनि ल्याइदिन्छ, ल्याइदिन्छ।
ल्याइदिन्छ होइन? ल ल,
धेरै धन्यवाद भन्छु म।
म गरिबलाई हेरिदिनु
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
जस उहाँलाई बोल्न पनि आउँदैन रहेछ क्या होइन?
त्यति मजाले।
आफ्नो दुःख कसरी बिसाउने त्यो पनि आउँदैन क्या होइन? पीडा छ तर केही बोल्न सकिरहेको अवस्था छैन। ल हुन्छ, हामी लागौँ होइन उता सर? ल लु बस्नु ल, हामी त्यहाँ तपाईँलाई बस्ने ठाउँहरू सबै त्यहाँ सब म्यानेज गरेर जान्छौँ है।
हुन्छ।
ल ग्यास चुल्हाहरू सबै हामी लिइदिन्छौँ है त।
म यहाँ मेरो साथीहरू आउनु।
र सामानहरू अब त्यहाँ घर सिफ्ट गर्नको लागि त सामानहरू चाहियो, अनि हामीले तत्काल अहिले चाहिँ यहाँ सामानहरू किन्यौँ। के के सामान किन्यौँ भन्ने विषयमा चाहिँ साउजीसँगै सोधेँ। हजुर एकचोटि बताइदिनु होला, हामीले चाहिँ यहाँ सामान सुत्केरीको लागि।
मसुर दाल 3 केजी, मुग दाल 1 केजी, ज्वानो आधी किलो, जिरा आधी किलो, मेथी 1 पाउ, आलु 6 केजी, आयोनुन 4 पोका, साबुन 6 पिसवाला 2 पेक, सरफ 3 पाकेट, धनियाँ आधी किलो, स्याम्पू 1 पत्ता, भिमबार साबुन 1 दर्जन, सनफ्लावर तेल 1 कार्टन, बुद्धभोग चामल 2 बोरा, स्टिम 3 पिस र मसला मुसली राख्ने डब्बा 4 पिस।
हजुर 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 हजुर। भनेपछि जम्मा कति भयो होला?
जम्मा टोटल हाम्रो 9080।
9080 रुपियाँ भयो। र सुत्केरी महिलालाई सहयोग गर्नुहुने र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ साउजीकोबाट चाहिँ यहाँ मात्रै होइन, योभन्दा पहिला अनुको लागि पनि हामीले सपिङ गरेका थियौँ र उहाँले धेरै कुरामा डिस्काउन्ट पनि दिनुभएको थियो। धन्यवाद छ साउजीलाई। यो हजुरको क्युआर गर्दा हुन्छ?
हुन्छ हजुर,
ए हुन्छ, हामी क्युआर गरिदिन्छौँ। अब पानी परिरहेको छ त, सामान अहिले लोड गरौँला है त।
हुन्छ।
हेलो हेलो, मनी ल्याएर आउँछु ल, त्यो चामल पनि। ल साउजीलाई धन्यवाद।
हजुरले नि कसले यो गोदामको भिडियो बनाउनु भएको छ?
हजुर हजुर हजुर। ल, र अहिले चाहिँ हामी दिपा सप्लायर्स पसलमा आइपुगेका छौँ र उहाँहरूबाट चाहिँ हामीले प्लाइ लियौँ। त्यहाँ चाहिँ कोठा बार्नुपर्ने अवस्था थियो अनि त्यो कोठा कस्तो छ भन्ने विषयमा पनि देखाउँछौँ। अब प्लाईको कति परेछ त भन्ने विषयमा म दिदीसँग सोधेँ, कसरी पऱ्यो त्यो प्लाइ, कस्तो के हो भनिदिनुहोस् न थोरै।
70 रुपियाँ स्क्वायर।
70 रुपियाँ स्क्वायर। अनि कति कति गयो जम्मा, कतिवटा उयो भयो प्लाइ?
18। तिनवटा।
तिनवटा।
हजुर।
तिनवटा प्लाईलाई कति पऱ्यो त?
5880।
के नाम पऱ्यो तपाईँको?
मेरो पवित्र कुमारी पहाडी ढुङ्गाना।
ढुङ्गाना।
हजुर।
ल ठिक छ, धन्यवाद छ। प्लाईको दाम पऱ्यो 5880 रुपियाँ। मैले चाहिँ पेमेन्ट पनि गरिदिइसकेँ। अब हामी उहाँहरूले प्लाइ माथि पठाइदिनुहुन्छ होइन, राधिकाकोमा, राधिका दिदीकोमा है। हुन्छ, अहिले अटो बोलाएर उहाँहरूले पठाइदिनुहुन्छ, हामी त्यहाँ जान्छौँ। अनि त्यहाँ गएर सबै कुराहरू मिलाएर अब सुत्केरीलाई चाहिँ यता सिफ्ट गर्नुपर्ने चाँडोभन्दा चाँडो व्यवस्थापन गर्दैछौँ। र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दिदी चाहिँ उता मेडिकलमा जानुभएको छ, त्यो बच्चाको केही सामानहरू किन्नको लागि, त्यो पनि तपाईँहरूमाझ देखाउनेछु। हस्, धन्यवाद।
यहाँ चाहिँ यहाँ टक्क अहिले हामीले 3टा प्लाइ अर्डर गरेको छौँ नि, त्यो अर्डरले चाहिँ यहाँ नापी पनि सकेको, यहाँ बार दिने।
ए हजुर, हो हो हो, अँ अँ
अनि यो दिदीको सामानहरू यो कोठामा बस्छ,
यहीँ राख्ने।
अँ
यो कोठामा उहाँहरूलाई टक्क छ।
ए भनेपछि यो होल नै दिने।
म सुत्ने ठाउँ छोडिदिने मैले भने,
यहाँदेखि उहाँ सुतिरहनु भएको छ,
ए तपाईँ सुतिराख्नु भएको छ यहाँ?
म आफू सुतिराख्ने।
अनि उहाँको सामानहरूलाई चाहिँ यहाँ प्लाइले बारिदिने।
अँ हजुर हजुर,
अनि यो ड्याङ्गै राम्रै कोठा, इँटा सिटा लगाएको चट्ट होइन,
हो हो हो,
यत्तिको छोडिदिने।
ठक्क भएको यो पुरै कोठा।
राम्रो छ त नि उसो भए त। ए भनेपछि यो खाटै पनि छोडिदिनु भन्नुभयो कि कसो गर्ने?
अब अलिबारलाई छोडिदिने।
ए हो,
मेरो दाजुले दिएको खाट थियो, अब छोडिदिइहालेँ।
ल ठिक छ। अब यो सरसफाइ गरेर होइन, अनि यहाँ यो प्लाइ लाएर उता चाहिँ सामान।
किचन चाहिँ त्यो है, फेरि मैले पहिले भात पकाएर खाएको ठाउँ छ त्यो।
ए कहाँ छ लु किचन हेरौँ त। ल ठिक छ, यतिको राम्रो।
त्यहाँ त साफ गर्नुपर्छ त्यो त।
अनि यहाँ नानी झुन्ड्याउने कोक्रो पनि बनाइदिने अरे दिदीले,
म आफै बोराको बनाइदिइहाल्छु नि,
ए अँ
यहाँ बोराको कोक्रो बनाइदिन्छु भनेको छ।
यहाँ बनाइहाल्छु नि म।
ए कोक्रो, ल
अनि किचन चाहिँ यो रहेछ क्या सर, यहाँ पहिला अब उहाँहरूले पनि पकाएको।
ए यो सरसफाइ हान्यो भने हुन्छ।
यहाँनिर पहिला यहाँ रहेछ नै किचन,
हामीले पकाएर खाएको।
ए
अहिले सरसफाइ गरेर
चुलो बनाइहाल्छु म, आफै बनाउँछु चुलो।
अँ ए ल ल ल, ए भइगयो भइगयो, यति भयो।
चुलो बनाएर यो किचन यहाँनिर
ल ल ल ठिक छ। हाम्रो राधिका दिदीलाई धन्यवाद छ, पुरै घर चाहिँ दिनु भयो। अनि तपाईँ कहाँ गएर बस्नुहुन्छ फेरि?
म यो घुँडा दुख्ने बिर्खाले टाढामा चल्न सक्दैन थिएँ, अब टाढामै जान्छु अहिले त।
माथि टाढमा
टाढमै जानुहुन्छ? ल ठिकै छ उसो भए त।
गाउँमै
अनि स्कुल यहाँदेखि स्कुल कति टाढा छ सर त्यो केटाकेटी?
नजिकै छ, नजिकै।
नजिकै।
ए यता माथि जानु पऱ्यो?
उहाँहरू उहाँ पढ्न तल पढ्नु भएको थियो होइन, अब सकभर मिल्यो या सजिलो हो भने यहाँ माथि छ स्कुल नजिक,
अँ अँ
नभए यता पनि खासै टाढा होइन, जान्छन् मान्छे।
नभए यहाँ नत्र भने मिलेन भने तलै पढ्नु छ बोरीबोट भन्ने ठाउँमा, भएन भने यहाँ माथि चियाबारीको स्कुल यहाँ 5 सम्म हो।
ए दिन्छ होला। कतिसम्म छ यहाँ माथि चाहिँ? 5सम्म छ,
अहिले पढिरहेको बोरीबोटमा चाहिँ +2 नै हो।
+2 नै हो। ल ठिकै छ।
यहाँ राम्रै छ।
ल अहिले चाहिँ हाम्रो राधिका दिदीको घरमा आइपुग्यौँ होइन। उहाँको घर यतापट्टि चाहिँ यो काठले हान्नु भएको के अरे छेक्नु भएको रहेछ, तर उतापट्टि चाहिँ पुरै चाहिँ सिमेन्टको ढलाई इँटा लगाएर गर्नुभएको रहेछ।
इँटाले टेक्नु हुन्छ।
इटै लाएर।
अनि यो यहाँ यो जस पुरै खाली, यो पुरै चाहिँ यहाँ बस्ने, यहाँ बिचमा पार्टिसन गर्ने, यता सुत्ने ठाउँ, उतापट्टि चाहिँ उनीहरूको सामानहरू राख्ने होइन त, सामानहरू राख्ने। अब त्यो केटाकेटी थुप्रो छ, झ्याउ झ्याउ छ नि त, यतिको ठाउँ त चाहिन्छ क्या। ए हुन्छ हुन्छ, ल उसो भए अब हामीले त्यो सामान त्यहीँ राख्दा हुन्छ होला नि होइन, कि चामलहरू चाहिँ भित्र तपाईँ एक्लै बोक्नु सक्नुहुन्न?
यहाँ त ल्याउनै पर्छ। म अब घरमा बस्नु।
लु ल्याइदिउँ हौ बिचरा।
अनि यहाँ परेछ मिस्त्रीले बाँड्ने बित्तिकै उहाँलाई यहाँ ल्याउने हामी।
मिस्त्री आज आउने कुरा थियो त के भयो सर?
आउँछ अहिले पानी
ए आउँछ अरे।
ए कतिखेर ल्याइदिन्छ त?
परिरहेछ, अब ल्याइदिन्छ त्यहाँ। अघि पानी पऱ्यो
अघि पैसा सैसा सबै पे गरिसक्यौँ हामीले। आमामामा सक्नुहुन्छ त्यति?
के अरे पलाइ भिज्छ नि त यस्तो पानीमा, अनि त्यो ढालावाला अटोमा ल्याउनु पर्छ हो, त्यही भएर अब यो पानी रहने बित्तिकै त्यो आउँछ।
त्यहाँ धेरै छ सर। अँ त्यो प्लाइ त पानीले भिज्यो भने त जान्छ फेरि। ल
अनि नभए आज नभए भोलि यहाँ मिस्त्रीले बारेर यो कोठा सफाइ गरेपछि उहाँलाई
अँ यति भए भइहाल्यो।
को आउँछ त मिस्त्री?
को छ मिस्त्री?
मिस्त्री त्यहाँ मैले मगाएको छु एउटा उहाँकै श्रीमान,
ए
उहाँले मजाले काटी ठोकिहाल्नुहुन्छ।
होइन बिचरा उहाँले त्यो यो गरेको चाहिँ दिनु है फेरि।
म त मिस्त्री आउने रहेछ भन्छु नि, त्यही ठोक्नु पनि त मिस्त्री बोलाएको भन्छु।
यहाँ दुईवटा काठी ड्याङ ड्याङ हानिहाल्नुहुन्छ, उहाँ सिपालु हुनुहुन्छ मलाई थाहा छ।
ए अँ
यहाँ दुईवटा उहाँकै काठ छ, यहाँबाट यहाँ तेल हान्ने, यहाँ हान्ने, अर्को यहीँ भयो। अनि प्लाइ ठ्याक्क ठाडो ठाडो छ क्या, यो नापेर मैले ठ्याक्कै यो ठ्याक्कै पुग्ने गरी नापेको छु।
अँ अँ
अनि ड्याङ ड्याङ हान्ने बित्तिकै यो बारिहाल्यो क्या, एक धेरै बेर पनि लाग्दैन।
ल ठिक छ। अब हामी अर्को भिडियोमा सुत्केरीलाई यहाँ ल्याएर राखेको, त्यो किचनमा खानासाना पकाएको सब कुरा त्यो चाहिँ हामी अर्को भिडियोमा राख्नेछौँ। विशेष गरी हाम्रो राधिका दिदीलाई धन्यवाद होइन।
हस्,
अब त्यो र एउटा कुरा चाहिँ म तपाईँलाई भने, त्यो बहिनी नि एकदम सोझी रहेछ कि त्यसलाई अलिकति माझ्नुपर्ने अवस्था आउँछ है।
म त गरिरहेको छु नि।
अँ अनि बच्चा जन्माएको जन्माएकै गऱ्यो भने त कहाँ हुन्छ त भन्ने।
ए मैले भनिसकेको छु, म त्यसलाई गर्ने अब त्यो सबै रोकथाम गर्ने उपाय म गराइदिन्छु।
अँ हो त्यो गर्नु ल, त्यति चाहिँ गर्दिनँ है। ल हुन्छ, सबैजनालाई यो भिडियो सक्दो सेयर गरिदिनु होला र एक सुत्केरी महिलालाई आजसम्म।
अनि फेरि अर्को कुरा पनि छ यहाँ,
हजुर अँ अर्को कुरा के छ?
म पनि त्यही भन्दैछु।
अर्को कुरा के छ भने राधिका दिदीको घरमा चाहिँ जुन त्यो बहिनीलाई अस्पताल लगेको मेन त्यहाँको अस्पतालको डक्टर बस्नुहुन्छ यहाँ,
अँ ए हो, ए
बस्छ,
डक्टरको रुम पनि यहीँ हो।
ए
अनि उहाँलाई बच्चालाई उहाँहरूको परिवार उहाँहरूलाई अप्ठ्यारो पर्दा पनि उहाँहरूको उपचार हुन्छ।
अँ भइगयो भइगयो।
घरमै हुन्छ
प्रथम जे भयो नि डक्टर भनेको डक्टर हुन्छ नि त होइन, केही साह्रो गाह्रो पर्दाखेरि।
त्यस्तो पनि छ।
ल हुन्छ, अब हामी लाग्छौँ श्याम सर है।
लाग्छ एकदम
ल यहाँ सार्ने
अब
पानी पऱ्यो।
दिन आउनु होला हजुरहरू नै है।
हामी आउँछौँ, आएर त्यो भिडियो देखाउँछौँ ल।
ल ल।
ल हस्, धन्यवाद ल।